हाम्रो चाहिँ आज कागती पेल्ने कुरो छ है, कागतीको चुक। यहाँ हाम्रो केटोले मस्त धोएर अर्को बाल्टीमा सार्दैछ। धोएर चट्ट सरसफाइसँग हो नि त। अब हेरौँ है त कस्तो हुन्छ।
भयो त।
यहाँनिर ठक्क यसरी राखेर
त्यो अझै अझै
झर्दै पनि छ।
घान लाएको लाएकै गर्नु।
हिल्छ। यसलाई पल्टाउनु पनि पर्दो कि हुन्छ यतिकै एकदमै।
यहाँनिर टक्क यस्तो हुँदो रहेछ।
उचाल त यो कस्तो भयो एउटा?
यो चाहिँ मैले बनाएको नि होइन, यो चाहिँ अरूकोबाट लिएको हो।
होइन होइन, यो चाहिँ यो निकाल न, यो मुनिको चाहिँ कस्तो भयो?
फर्स्ट टाइम हो हाम्रो चेकअप।
कसले हो हामी दुई चारजना लाउ त।
अझै हेर्नु
म को कोले गर्ने कहिले जिन्दगी जान्छ त।
यो यस्तो हुँदो रहेछ।
मेला अझै नमासी होला नि कोतालको
निवासी
ठक्क यहाँनिर चाहिँ चुने बनाउनु पर्दो रहेछ, गजब हुँदो रहेछ।
हो व्यक्ति होइन।
यसरी रहेछ है पेल्ने चाहिँ कायदा।
भरे सोरसार गरेर अनि फ्याँकिदियो। ए उता गयो नि अलिक। हुन्छ एक धानै पनि, तर टाइम चाहिँ लाग्छ, झन् राम्रो हो यो, मजाको हिल्छ नि त। तर्क
खै त मजाको निक्ल्यो नि छ त, निक्लेको।
निस्किन्छ क्या चेपेपछि।
निक्लेको होला चेपेपछि त यो पनि के निस्किन्छ होला। चेप्ने चाहिँ खतरा रहेछ है मासु। हरेस काम भयो नि, त्यसलाई भेटेर खान्छ। सखुवा काम बनाएको रहेछ।
दुई दुई तिन तिन दाना लाउनु नि,
अब त ओरामा गयो भने हो ओख्लियो, तर समय पो लाग्छ।
दुई दुई तिन तिन दाना फिट्ने त तिन तिन दाना।
हो कसले होइन खानु त पऱ्यो नि फेरि दुई तिन तिन दाना यसो गरेर मात्रै लगाइदियो
ल कोको दाना नि खै।
हुन्छ, तर टाइम चाहिँ लाग्छ कि यसरी राम्रो हो नि फेरि।
एक्लैलाई त यति एक बेलुका लाग्दो रहेछ,
एक दिन नै यस्तै राम्रो छ फेरि।
एकजना खान लाग्यो फेरि यता आयो।
होइन दुईजना चाहिँ हुनैपर्छ यहाँ, कहाँ एकजनाले गर्ने होइन नि, अनि एकजना त पिल्साउनु त गर्नै चाहिएको होइन
दुईजना मान्छे नि हुँदैन नि त।
होइन एकजनाले
मगा के जुरापाप समान
नि।
ऊ बेका ग्याउ उको पेल्थ्यो मजा यो पेल्नु थाल्यो ने बुढा।
उखो त हो कहाँ पेल्ने हो नि?
उको नि अर्को
ए अर्को होला गोरुका, गोरुले
अर्को घुमाउने हुन्छ होइन।
घुमाउनु दिन्छ।
अँ खास आउँदैन पागल
ठक्क यहाँनिर लगाएपछि चाहिँ
फङ्कसको भने
पङ्कासको होइन पाक्का।
तर मजामा बनाइदिनु छ है। नकपट्टि खाल पो भने पनि हो नि, भालपट्टि हो, तर निकै निस्किसक्यो नि, कोबटको भइसक्यो नि।
दुईपट्टि
यस्तो रहेछ है तरिका, हेरिराख्नुहोस् है।
गाइसहरू गाइसहरू
स्याहारेर मगला गयो कति खारे बेला आएको खारे बेला कालो दिम
पुरा पनि टोकरी चाहिँ गयो बनाउनु पऱ्यो मैले।
अब यतिको यति निस्कियो, खासै धेरै त निस्केको छैन।
हो त्यसरी घान पनि यता निकालिदिने गर्नु पऱ्यो नि कान्छाले होइन।
माटो तुरीको भोलि लाउने बेला भयो है।
घान यता निकालिदिने अलिक सजिलो हुने रहेछ नि त। अझै अझै
जिम्मा लग्यो भनेर मैले चुप बनाएर राखेको।
अलिक उचालेपछि उता आफै पस्छ है, अटोमेटिक रहेछ।
छेउमा भयो।
अलिक उचाल है ल।
त्यो बिचमा के भन्नु पर्यो नि त।
यो चाहिँ मजाले भेट्यो त्यसरी।
यो झरेको झरेकै गर्छ, बेच्न लाँदा नि बजारमा नि किनेर खाने होइन, फ्रीमा दिँदा त खाँदैनन्, के किनेर खान्थे झन्। चुक बनाएर राखिराख भने त काम दिन्छ भनेर। मेरो चाहिँ जिन्दगीको फर्स्ट टाइम है यो चाहिँ।
पला
एक बाल्टी भरि नै आँटो।
एक बोटको खार्नुपर्छ, थोरै हुन्छ नि, तर निकै नै हुन्छ सकिँदैन।
कहाँ भरिन्थ्यो।
एक कराई चाहिँ
एकजना यति आउँछ अनि
जति खट्दै गर्छ।
हाम्रो पनि फोटो आइरहेको रहेछ है गाइस, चाहिँ भिडियो हेरिदियो तर हजुर यो ध्वाँसेको अनुहार नै आएछ भने जस्तै हो है।
हाम्रो क्यामेराम्यान चाहिँ बाउ है फेरि आज। हेर्ने कसरी पेलिँदो रहेछ चुक एकदम तपाईँको। यो कुनै फोहोर छैन है फेरि, यो धोएर सफा हो फेरि एकदम।
धोएको नि अब मेजोमै।
कडक हो नि त, कसै किनेर आउनु करोडको माल हो। करोड करोड 7 करोड अरे।
अब चाहिँ दुई भाइले सकेको अवस्था।
एक बाल्टी।
एक बाल्टी थियो, यहाँनिर यति निस्कियो। खै देखाउँ, खासमा चुक त यति मात्रै निस्कियो त, खासै धेरै निस्किएन। कति छ?
के हो
दुई जम्बो छ,
खोइ छलो खार्दा त आउँदैन होला।
खार्दा त आउँदैन, अहिले चाहिँ दुई जम्बो छ है।
यो के हो यो कालो?
यति छ ल, यसरी पेलियो,
हुक त बाजे,
सकियो बल्ल बल्ल।
ए उचाल्नु सकिनँ बाजे।
दुई बल बढेर
ए दुई जम्बो त निस्किएछ मजाले,
खारे भयो अर्ता भन्दा कोजो मुखमा बस्छ।
एक जम्बो नि बस्दैन यो,
अलि बस्दैन होला, दुईजना छ भने खारो भने।
300।
दुई जम्बो निस्किएछ। अनि यहाँनिर चाहिँ चट्ट यो भित्र अब यो बसाएर यहाँनिर तारिदिने कुरो यसो छ। यहाँ तारेर मात्रै खार्नु मिल्छ अरे कि। यहाँ हेरौँ कतिको तारिन्छ तारिँदैन। दाना चाहिँ यति मात्रै निस्किएछ, धेरै निस्क्यो भने चाहिँ छर्नु पऱ्यो भन्ने थिएँ। यहाँनिर चाहिँ खासमा के भइदियो भने कुरो चाहिँ त्यो छपनीबाट नि त्यसको त्यो उता छिरिहाल्दो रहेछ कि। अब यहाँनिर चाहिँ यहाँबाट चाहिँ फेरि पास गराउने कुरो हो। ल अब चाहिँ शुद्ध भयो। ल हेर्नु अर्को झोलाभित्र कस्तो रहेछ है त, म देखाउँछु है त। हो यस्तो के, अनि यो चाहिँ अब झरेन। त्यसपछि यो चाहिँ अब चाहिँ एकदम राम्रो भयो, स्पेसल, कुनै केही छैन। ल हेर्नुहोस्, यस्तो शुद्ध छ, यस्तो मजाले बनाइएको छ है चुक। यो चाहिँ करोड करोड 7 करोड पर्ने चुक हो यो चाहिँ। ल हेर्नु है हाम्रो केरा खुब सिजनमा निस्किएछ।
साह्रो ठुलो निस्किएछ फेरि केरा पनि निस्किनु पनि तेरीमा पछि। ल सट्ट दुध जस्तै भयो त। ल हेर्नु न कति सफा र शुद्ध बनाएको छु मैले, चट्ट। अब यो खारिँदा कस्तो हुन्छ थाहा छैन। यत्रो सुकिसकेछ है, अघि गरिराखेको। यो चाहिँ साँझको हो कि अब बेलुकाको खाना खाइसकेपछि यत्तिको सुकिसकेछ। यो कालो हुँदैन त, कहिले हुन्छ यो कालो? सबै सकिन्छ कि क्या हो? ल हेर्नु न, दुध जस्तो उम्लेर यस्तो भइसक्यो, अनि कालो त हुँदैन त, कस्तो हुन्छ अनि? सबै उम्लेर गयो क्या अघि? दुध जस्तै पो हुँदो रहेछ त यो त। ल हेर्नु है, दुध जस्तो। कालो चाहिँ कहिले हुन्छ यो? सबै सकिएपछि? गाह्रो पो रहेछ त। ल हेर्नुहोस् है, चुक कसरी बनाइँदो रहेछ त, चुक बनाउने तरिका। औषधि हुन्छ भन्छ नि, त्यही भएर मात्रै हो। ल यो चाहिँ अब 2 दिनपछि है, एकै दिनमा तयार पार्न सकिएन भिडियो, 2 दिनपछिको यस्तो भएछ है। ल हेर्नुहोस्, अब चाहिँ शुद्ध भयो नि त, चट्ट शुद्ध। ल हेर्नु है, त्यत्रो दुःख गरेर लास्टमा यति निस्किँदो रहेछ। तर जे भए पनि सफा औषधिको रूपमा खानु पाइयो नि त, हैन? ल अब नेक्स्ट भिडियो चाहिँ मेरो के आउँछ मलाई पनि थाहा छैन, सोची चाहिँ रहेको छु कुनै नयाँ फेरि प्रस्तुत गरौँ भनेर। अनि फेरि अर्को चाहिँ कागतीको आउँदो, कागतीको अचार लगाएको त्यस्तै त्यस्तै भिडियोहरू अब चाहिँ कन्टिन्यू अलिक छिटो छिटो आउँछ होला सायद है। आजको लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।